र म यसै जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर यहाँ काम गर्नु पऱ्यो। मेरो नाउँ 38 नम्बरमा छ सिडिओ साहबले देखाउनु। त्यतिखेर पनि केही समस्याहरू थिए। किन भन्दाखेरि काठमाडौँ चाहिँ जनसङ्ख्याको हिसाबले धेरै छ अरू जिल्लाको भन्दा, करिब 40 लाख पपुलेसन। र कुनै न कुनै हिसाबमा चाहिँ यो सिडिओ कार्यालयसँग जोडिनै छ सर्भिसको हिसाबले। र मान्छेलाई के परेको छ भने कहीँबाट भएन भने प्रमुख जिल्ला अधिकारीकोमा गयो भने काम हुन्छ भन्ने एक खालको पहिलादेखिको लिगासी छ। त्यो यथार्थ पनि हो फेरि, किनभने स्थानीय पालिकाहरूमा नभएको, अरू कार्यालयहरूमा नभएको कामहरू चाहिँ सिडिओ कार्यालयहरूमा चाहिँ सिडिओकोमा गयो भने त्यहाँ चाहिँ उपचार प्राप्त हुन्छ, त्यहाँ चाहिँ पक्कै पनि समस्याको समाधान हुन्छ भन्ने चाहिँ मानसिकता छ। र त्यो बमोजिम चाहिँ यता कता चाहिँ काम नभएको स्थिति पनि छ फेरि, होइन। जनताले बढी हामीसँग एक्सपेक्टेसन गर्ने र हाम्रो चाहिँ सेवा प्रवाह त्यो अनुरूपको नहुने गर्दाखेरि त्यो ग्यापमा चाहिँ केही समस्याहरू देखिएको छ, जसले गर्दाखेरि हामी कर्मचारीहरूको लाई हेर्ने दृष्टिकोण, कर्मचारीलाई हेर्ने दृष्टिकोण चाहिँ पब्लिकको नजरमा चाहिँ अलि नकारात्मक हुँदै गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो अगाडि धेरै च्यालेन्जेसहरू छ। तपाईँहरूले भन्नुभयो नि, मैले भनिरहेको छु, यो प्रमुख जिल्ला अधिकारीको यो सिडिओ कार्यालयको काम भनेको चाहिँ अरू ठाउँमा नभएको काम, अरू ठाउँमा निस्किन नसकेको काम गर्ने सर्भिस डेलिभरीको हिसाबले।